रोपाइँ सुरुमा, यो खेतको रोपाइँ सुरुमा। अरूले जतिसुकै दाबी गरे पनि पाइँदैन। Hey fam, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लग चाहिँ म 3 बजे स्टार्ट गरिरहेको छु। तर तपाईँहरू जहिले पनि यसले भिडियो बनाउँदाखेरि खालि गुड मर्निङ भन्छ अनि 3 बजे स्टार्ट गरिरहेको छु भन्छ, होइन यो बौला त के के भयो भनेर सोचिरहनु भयो होला। त्यो केही पनि होइन, मैले के को हिसाबले भनेको भन्नुहुन्छ भने भिडियोको हिसाबले भनेको। मेरो भिडियो जहिले 8 बजे आउँछ नि त, बिहान 8 बजे डेली आउँछ हो। त्यो हुनाले चाहिँ बिहान तपाईँहरूले हेर्नुहुन्छ, बिहानको समयमा हेर्नुहुन्छ, एकदम इनर्जेटिक भाइब्स आओस्, पोजिटिभ भाइब्स आओस्, गुड मर्निङ, ओहो बिहान शुभ बिहानी होस् तपाईँहरूलाई पनि भन्ने किसिमको एउटा धारणाले चाहिँ मैले गुड मर्निङ भनेको। जतिखेर स्टार्ट गरेर पनि गुड मर्निङ भनिदिन्छु तपाईँलाई। सो या दाजुभाइहरू, अनि पुरै अब बर्खा लागिरहेछ, अब काम गरेर लास्टै थाकिँदो रहेछ यार। यो त सुरुवाती हो, सुरुवाती खेत अब आफ्नो सिँगै बारी बाँकी नै छ, कोदो रोप्न सिँगै बाँकी नै छ, भर्खर बिउ त हाल्यो कोदोको, खेत बल्ल आली काट्न भर्खर सुरु गरिँदैछ होइन। यो फेरि हेर्नु न यहाँ, तेरो कुन दिन व्यवस्था हुन्छ फेरि, तेरो कुन दिन चाहिँ यस्तो व्यवस्था हुन्छ नि, गलेको बेला धेरै भित्र भित्र नआइज कि पार नतता कि। अनि के हेर्नु त खुट्टा हालत, भर्खरै बिहानभरि पानी परिरहेको छ, अनि भ्लग गर्न पनि अलिकति मन लागेन कि, अनि त्यही भएर यतिखेर स्टार्ट गरिरहेको। म चाहिँ बारीमा गएर आली काट्दैछु, ए खेतमा गएर आली काटिरहेको छु। यहाँ त सबैजनाले यो समयमा त आली काट्ने काम गरिरहेको छ गाउँको सबैजना मान्छेहरूले। कोही कोहीले चाहिँ रोपेर सक्यो, त्यो पनि मजाले पानी परेको छैन, अनि नपरेपछि आली काट्ने जोत्ने अलिअलि रोप्ने काम चलिरहेछ। फेरि के हुन्छ भने यतातिर पालो हुन्छ, पालो सिस्टम हुन्छ। खोलाको छेउमा मुहानको छेउमा कसको खेत छ हो त्यो खेत नसकी अर्कोको पालो आउँदैन। हाम्रोभन्दा अगाडि अर्को खेत छ, त्यो सकेपछि हाम्रो, त्यसपछि उता जान्छ कि पानी। हो त्यसरी त्यो एउटा चलिआएको नियम हो नि त, त्यो मिच्न मिल्दैन क्या कसैले, त्यो नियम मिच्नै मिल्दैन यहाँनिर। पालै पालो, rule by rule, rules and regulation एकदम कडा छ यहाँ। किनभने मुहानको छेउको फर्स्ट, त्यसपछि अर्को पाटो अर्कोको, त्यसपछि अर्को गर्दै यसो गर्दै जान्छ, त्यसरी हुन्छ। अहिले म देखाउँछु तपाईँलाई कुन मुहानको छेउ, कुन हाम्रो, कुन परतिरको। अहिले चाहिँ म अघि तपाईँहरूलाई म देखाउँछु भनेको कुरा चाहिँ देखाउनुको लागि चाहिँ अगाडि गइरहेको छु। सब खोर्सानी हेर्नु त, खोर्सानी, ओहो क्या दामी भएर। सो गाइस, अहिले चाहिँ म आएको छु हाम्रो गाउँको नाम मात्रैको चाल्चे खोलामा। ए यो चाल्चे खोला, पानी बिनाको नाम मात्रैको चाल्चे खोलामा। यहाँबाट सुरु हुन्छ हाम्रो कुलो। सो यहाँ ठ्याक्क जान्छ। अस्ति देखाएको यो निर्माणको काम भनेको यही हो। त्यो वाल लाएर यहाँ लडेको थियो, यो लडेकोलाई चाहिँ उठाउने काम भएको थियो अस्ति, मैले पनि तपाईँहरूलाई देखाएको थिएँ यो होइन। यहाँबाट कुलो सुरु हुन्छ हाम्रो, सर जाउँ अगाडि, मुहानको खेत भन्छ यसलाई। ए के के हुन्छ यसरी जाउँ जाउँ जाउँ। ल सुरु भयो खेत, यो कुलोबाट ट्याक्क सुरुमा आयो यो खेत, यो पाटा हो। अब यो पाटामा आइसकेपछि के हुन्छ भने यो पाटाको रोपाइँ सुरुमा, यो खेतको रोपाइँ सुरुमा। अरूले जतिसुकै दाबी गरे पनि पाइँदैन क्या, नियमै त यो रुल्स, गाउँको रुल्स सबैले नियम पालना गरिरहेको त्यही नियम। अनि अरूले दाबी गरेर हुन्छ त, हुँदैन नि। यो चाहिँ अब प्लास्टिक पानी परिरहेको छ त्यही भएर लगाएको हो होइन। सुरु भयो यो खेत, यसरी जाउँ। सब हिलाइसकेको छ कि यो खेतमा गयो, यो सबै यो खेतले छुने, यसले छुने, साप नकाटिकन छुने जति अब जे जति छ सब सुरुमा पाला आयो फर्स्टमा कुलोको पानीले हो। यो सबै कुलो हो, कुलोको मुख ठ्याक्क अन्तिम हो, यहाँ आली लगाएको छ। अब यो खेत सकेपछि मात्रै यहाँबाट ट्याक्क पानी खोलेर सर्र यता आउँछ। यता आइसकेपछि हाम्रो खेतमा आयो। हाम्रो चाहिँ के नम्बर 2, जब यता यो सकियो त्यसपछि हाम्रो आयो। अनि जब हाम्रो सक्यो, पर देखिरहनु भएको छ नि बाटो जस्तो हो त्यो बाटो, त्यहाँ छ नि जुन बाटो हो त्यो बाटो टक्क फेरि हाम्रो सकेपछि त्यतातिर गयो पानी, फेरि त्यहाँ सकिएपछि त्यहाँदेखि उँधो जान्छ। त्यस्तो नियम हुन्छ, सबैले मानिरहेको नियम, कसैले रोकेर ओरेर केही गरेर केही हुनेवाला छैन। त्यही भएर यो सकिन्छ, हाम्रो सुरु हुन्छ। कुलोको सुरुको फर्स्टको खोलाबाट फर्स्टको फर्स्ट पालो, त्यसपछि अर्को पालो, त्यसपछि अर्को पालो हुँदै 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 जान्छ। यो सबै कुलोको नियम हो। तर भलबाढी आयो, खोलो बढ्यो, बाढी आयो, पानी परेर जलथल भयो भने चाहिँ जसले पनि गर्न पायो। फेरि आफ्नो जग्गामा पानी परेर जम्यो, बारीमा खेतमा सबै पानी जम्यो भने सुरु न अन्तिम पानी छँदैछ, कुलोको पर्खिनु पर्दैन, डाङडुङ गर्न पायो। तर सुक्खा लाग्यो, खरेडी लाग्यो, पानी पुगेन, कुलोको मात्रै भर पर्नु पऱ्यो भने चाहिँ रुल बाई रुल नियमबद्ध रूपमा रहेर।
काम गर्नुपर्छ। तपाईँ गाइस, प्रज्वल चाहिँ स्कुलबाट आइसक्यो है, लुगा फेर्दैछ। Guys, this is the next day. अहिले चाहिँ बिहानको त्यस्तै 11 बजिरहेछ। अनि अहिले चाहिँ म यहाँ फेरि हेर्नु न, तल खेतमा पुगेर पानी सानी यताउति मिलाएर यताउति आलीसाली डाङडुङ डाङडुङ बनाएर, मौसम हेर्नु त हो, डाङडुङ यताउति गर्दा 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 गरेर आएको। भर्खर म एडिट गरिरहेको छु भोलि हाल्ने भ्लग चाहिँ। अनि भ्लग इन्ट्रेस्टिङ बनेको छ। त्यहाँनिर ट्र्याक्टरको पनि छ, कोदालीको बिँड पनि छ, यसो यताउति आलीसाली काम गरेको struggle, village life, village life struggles, village work, village struggle life, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेवाला छ यहाँनिर। ए घुम्ने ओहो ओ ओ गरेको त्यस्तो त अब हुनसक्छ, तर अहिले चाहिँ त्यति सम्भव छैन दाजुभाइहरू है। के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखिदिरहेको छु, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै अनि मै पार्न आँटेको म त्यहाँनिर। यहाँ त्यहाँ दही हेर्नु न, दही के हाम्रो घरमा दही बिक्री। ए ल, ए दुई तौ दही छ, कस्तो नदेखेको हेर्नु न, दुई तौ दही। ए त्यो दहीलाई चाहिँ मही बनाएर, ए मही घोलेर घिउ मही छुट्याएर त्यो काम छ अहिलेको समयमा। फिलहाल अहिले चाहिँ मेरो काम त्यो छ। So thank you so much watching. Bye.